हे कृष्ण, हजुर आउनु पर्यो। सारा भक्तहरू रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्। प्रभु हजुरको आगमन हुनु पर्यो। हाम्रो नेपालमा भयावह स्थिति भएको छ प्रभु। जताततै छताछिल्ल लथालिङ्ग भइसक्यो, देश डुबिसक्यो, जनताहरू मरिसके। यो बिजोग हेरेर हजुर नबस्नुहोस्, चुप लाएर नबस्नुहोस् प्रभु। हजुर जसरी भए पनि छिटो भन्दा छिटो आइदिनुहोस्। यो भक्तले पुकार गरेको छ। अहिलेसम्म मैले प्रभुमा लीन भएर कुनै चिज मागेको छैन प्रभु। आज म यो देशको लागि माग्दैछु। यो देश बचाउनु पर्यो। नेपाल नरहने भइसक्यो, नेपाल नेपालीको अस्तित्व गइसक्यो। हे प्रभु, हजुरले एउटा रूप धारण गरेर सच्चा सज्जन व्यक्तिमा प्रवेश गरेर चाँडो भन्दा चाँडो यो राज संस्था सम्हालेर यो परिवेशलाई नयाँ ढङ्गले बदल्ने, नयाँ रङ्गले छाउने गरेर सब भक्तहरूको रक्षा गर्ने उद्देश्य लिएर प्रभु कुन व्यक्ति छ त्यसमा चयन भएर हजुर आइदिनु पर्यो। हे भगवान, यो भक्त सच्चा भक्त हजुरकै पुकार गरेर रात दिन रोइरहेको छ, कराइरहेको छ। यो असह्य दृश्य देख्न नसकेर आज भावुक भएको छु म। हे प्रभु, हजुरमा शरणागत भएर म सारा दिन रोइरहेको छु। मलाई रात निन्द्रा न दिन भोक भइराखेको छ। यत्रा जनताहरू मरिराखेका छन्, यत्रा भौतिक संरचनाहरू जलिराखेका छन्, सबै खाक भइसके, सबै गइसके, सबै ध्वस्त भइसक्यो। अब देश विदेशीको हातमा जाने भइसक्यो। हे प्रभु, बचाउनुहोस्, बचाउनुहोस् प्रभु, हजुरमै शरणागत छु। हे कृष्ण, छिटो आइदेऊ न। हजुर आएर कुनै सच्चा व्यक्तिमा प्रवेश गरेर विराजमान भएर यो देशको अस्तित्व जोगाइदिनुहोस्। यो भक्तहरूले गरेका पुकारमा हजुर समर्पित भएर आइदिनुहोस् प्रभु, आइदिनुहोस्। यही मेरो सच्चा धारणा छ प्रभु हजुरमा। अति भयो, असह्य भयो, दृश्य देख्न सकिनँ मैले। आज म भावुक भएको छु प्रभु। हेर्नुहोस् त, कति आमाका कोख उजाडिए, कति संरचना जले, खरानी भए। जुन पापीले त पाउनु पर्ने सजाय पाइसके, अपराधीले सजाय पाइसके, अपराधीलाई अपराधको क्षमा उनीहरूले भोगिसके, उनीहरूले गरेका कुकर्महरू कलि आजको भोलि भनेर।